केपी शर्मा ओली सरकारको 100 दिन पुरा, विपक्षी दल सडकमा निस्किए, कसकसको मुद्दा के के छ त यसबारे सम्पूर्ण जानकारी। सरकारलाई माओवादी केन्द्रको खबरदारी, स्वभाव सुध्रिएन भने सडकमा घिसार्छौँ, भरम नपाल्नुहोला। रवि लामिछाने पक्राउ प्रकरणमा प्रचण्डले भने सरकारको रवैया यो बेठिक छ। 2007 सालपछि कुनै पनि सरकारले नगरेको काम माओवादी नेतृत्वको सरकारले गरेको नेता नारायण काजी श्रेष्ठको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो रवि लामिछानेको अविलम्बन रिहाईको माग। रविको रिहाईका लागि दबाव बढाउन अर्याल र वाग्लेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो दुई समिति। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको प्रस्ताव केपी शर्मा ओलीले अस्वीकार गर्दै धरारा सञ्चालनको जिम्मा निजी कम्पनीलाई दिँदै बालेन्द्र शाह रहस्यमय पात्र जस्तो देखिन्छन्, खतरनाक हुन सक्छ भन्दै डाक्टर बाबुराम भट्टराईको चेतावनी। रवि लामिछानेमाथि काठमाडौँमा पनि प्रहरीले अगाडि बढायो अनुसन्धान, के के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। किर्तिपुरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी, प्रधानमन्त्रीले लिएको जग्गा दान होइन, यो सिधा सिधा घुस हो। कुलमान जस्तो योग्य प्रशासक र उज्यालो नेपालका अभियन्तालाई हटाउन खोजे देशले मान्दैन भन्दै रञ्जित तामाङको चेतावनी। प्रचण्डको आरोप, सरकार कुलमानलाई हटाउन अनि माओवादी फुटाउने षड्यन्त्र गरिरहेको छ। विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टिमको घोषणा, को को परे त यसबारे पनि सम्पूर्ण जानकारी। सहकारी पीडितको आन्दोलनमा नेपाली काङ्ग्रेस एमालेको घुसपेट, पीडितको न्यायमा छैन ध्यान। काङ्ग्रेसका मन्त्रीहरूलाई देउबाको निर्देशन, केपी शर्मा ओलीले भनेको सबै मान्नु, म अहिले गठबन्धन फेर्ने मुडमा छैन। सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न नसकेको शेखर कोइरालाको भनाइ। बिजुली बक्याउँदा उठाउन बच्चा अपहरण गरेर फिरौती मागे जस्तो गर्न नहुने ऊर्जा मन्त्रीको टिप्पणी। हिरासतबाटै रवि लामिछानेले भने जनताको पक्षमा बोल्नेहरूले दुःख पाएकै छन्, मलाई अदालतले न्याय दिन्छ। जीबी राईको तर्फबाट भन्दै आएको शङ्कास्पद इमेलले सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा खैला बैला। जलवायु मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सहकारी ठगलाई कारवाही गर्न सत्तापक्ष र विपक्षी हेर्दैन, दोषीलाई कटघरामा उभ्याउँछ भन्दै सञ्चार मन्त्री पृथ्वी शोभा गुरुङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले आज किर्तिपुरमा सरकार विरुद्ध मौन धारणा गर्ने। दाङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 यात्रुको अवस्था गम्भीर। ई रिक्साको ब्याट्री चार्ज गर्ने क्रममा करेन्ट लागेर 1 जनाको मृत्यु। एमाले जस्तो सङ्गठित संस्थासँग भिडेर जान गाह्रो हुन्छ, यो कुरा नेतृत्वलाई बुझाउनु पर्ने शेखर कोइरालाको भनाई। बागमती प्रदेशमा विपदजन्य घटना, 3 अर्ब 44 करोड रुपियाँ बराबर मूल्य बराबरको क्षति। कञ्चनपुरमा दम्पति हत्या प्रकरणमा 3 जना पक्राउ। वार्डसम्म नै हुने भ्रष्टाचारको उजुरी हेर्न सिडिओलाई अधिकार थपौँ भन्दै लुम्बिनीका मुख्यमन्त्री आचार्यको आग्रह। नेपाली काङ्ग्रेस नेकपा एमाले लोकतन्त्र मर्न दिँदैनन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। इन्सपेक्टर विनु साई प्रकरणमा नयाँ ट्विस्ट, त्यही गिरोहद्वारा दरबार मार्गमा पहिल्यै हनी ट्र्यापमा फसाएको खुलासा। झम्टी झम्टी प्रतिनिधि सभा विघटन गर्न खोज्ने केपी शर्मा ओलीले आज पार्टी फुटाउनको लागि अनेक हरकत गरिरहेको नेकपा माओवादी केन्द्रको आरोप। आजको जुलुसले माओवादीको ओह्रालो यात्राको श्रृङ्खला प्रष्ट देखिएको नेकपा एमालेका नेता विष्णु रिजालको टिप्पणी। काठमाडौँमा नेकपा माओवादी केन्द्रको सरकार विरोधी भीषण प्रदर्शन। जनमत र नेपाली काङ्ग्रेस कार्यकर्ता बीच प्रहरी कार्यालयमै झडप, पूर्व मन्त्रीको गाडी भयो तोडफोड। केपी शर्मा ओली सरकारको 100 दिन जनतालाई उकुस मुकुस बनाएको नेकपा माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदीको भनाई। सांसद विघटन गर्नेले आज पार्टी फुटाउन अनेक हरकत गरिरहेको नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको टिप्पणी। र इरानले गरेको आक्रमणको बदला स्वरूप इजरायलले गर्यो आक्रमण सुरु। इजरायलमाथि थप आक्रमण नगर्न इरानलाई अमेरिकाले दियो चेतावनी। रवि लामिछाने पक्राउ गरेर आफ्नो दलका भ्रष्ट जोगाएको नेकपा माओवादी केन्द्रका नेता तामाङको टिप्पणी। प्रधानमन्त्री ओलीले अर्ब घुस खाँदा केही नहुने रहेछ भन्दै माओवादी केन्द्रका नेताहरूको भनाई। अब हेर्नुहोस् पूरा समाचार।
दर्शक वृन्दहरू नमस्कार, योर नेपाली न्युजको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म पनि हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानल you're नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै हाम्रो मेहनतको लागि एउटा लाइक सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि यो भिडियोलाई विदेशदेखि हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र दर्शक महानुभावहरू, हाम्रो लागि सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राजनीतिकमा फरक ध्रुवमा आस्था राख्ने प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित दलहरू मिलेर बनेको सरकारको 100 दिन पुरा भएको छ। दुई तिहाई शक्तिका साथ सरकार बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा धेरै राम्रो काम गरेको भन्दै दावी गरेका छन्। गत बुधबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको पहिलो 100 दिनमा 185वटा काम सम्पन्न गरेको पनि दावी गरेका छन्। प्रधानमन्त्री ओलीले 100 दिनमा सरकारले गरेका कामबारे जानकारी दिँदै सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेदेखि संविधान दिवससम्ममा दरबार मार्गमा गरेको कन्सर्टलाई समेत उपलब्धि मानेका छन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अगाडि बढाउँछौँ, जोसुकै भए पनि सहकारी ठगीलाई कानुनी कारबाही गर्नेछौँ, सम्बोधनमा प्रधानमन्त्री ओलीले भनेका थिए। तर हिजो म यो ठाउँमा आइपुग्नु पुगेको छु। सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याएको छु। ओलीले भने सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही सुरु भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले राम्रो काम गरेको दावी गराइरहँदा असोज 10 गतेदेखि 13 गतेसम्म परेको अविरल वर्षाका कारण देशभर 246 जनाले ज्यान गुमाएका थिए। 18 जना अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। यस घटनामा हजारौं जनता घरबारविहीन हुँदा अरबौं धन सम्पत्ति नष्ट भएको थियो। तर सरकारले विपत्तिबाट प्रभावित नागरिकहरूलाई तत्काल उद्धार, राहत, आवश्यक भौतिक पूर्वाधारको सेवा दिएको दावी गर्न केपी शर्मा ओलीले भ्याएका थिए। सरकारले जनताको पक्षमा काम गरेको दावी गरिरहँदा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको ठूलो पक्षले केपी शर्मा ओली नेतृत्वको सरकारले काम गर्न नसकेको समेत निष्कर्ष निकालेको छ। दर्शक महानुभावहरू, शनिबार आयोजित एक कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सुशासनका लागि ठूला ठूला दल मिलेर सरकार बनाए तापनि लक्ष्य अनुसार काम गर्न नसकेको टिप्पणी उनले गरेका थिए। प्रधानमन्त्रीले सरकार ढल्ने कुरा गरेर जनतालाई भुलभुलैयामा पारेको छ, यसले आर्थिक विकास र सुशासनमा बाधा पुगेको छ उनले बताएका थिए। दर्शक महानुभावहरू, तर यता भने विपक्षी दल सबै सडकमा ओर्लिएका छन्। एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनेको 100 दिन पुरा भएसँगै प्रमुख प्रतिपक्षी दलसहित विपक्षी दलहरू सडकमा उत्रिएका हुन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले हिजो काठमाडौँमा खबरदारी सभा गर्दै सडकबाट सरकार विरुद्ध आन्दोलन सुरु गरेको हो। माओवादी केन्द्रको बागमती प्रदेशले आन्दोलन सुरु गरेको हो। माओवादी केन्द्रको बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी जनाधिकार संरक्षण गर्न लागि परिरहेको थप जानकारी दिँदै यस्तो दावी गरेका थिए। यसैबीच उनले भनेका थिए, हामीले खबरदारी सभा राख्ने बित्तिकै सत्ता पक्षले सबैलाई एकै ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने होहल्ला गरे। माओवादीले सरकार ढाल्ने खेलामा लाग्दैन, तपाईहरू पुरै चलाउनुहोस्, पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। माओवादीका नेताहरू सरकार विरुद्ध आक्रोश हुँदै जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाएका हुन्। नेताहरूले अहिलेको सरकार बिचौलियाको संरक्षण गर्न बनेको भन्दै आक्रोश पोखेका थिए। यस्तै असोज 2 गते शुक्रबार पार्टी सभापति रवि लामिछाने पक्राउ परेसँगै अर्को विपक्षी दल रासपा सडक आन्दोलनमा केन्द्रित हुँदै आएको छ। राजनीतिमा आउनुभन्दा अघि गोर्खा मिडिया नेटवर्कमा सञ्चालक बनेका लामिछाने विभिन्न सहकारीबाट बचत लगेर हिनामिना गरेको आरोपमा उनी पक्राउ परेका छन्। उनको व्यवसायी साझेदारी पूर्व डीआईजी छविलाल जोशी प्रहरी हिरासतमा छन् भने प्रमुख दोषी जीबी राई फरार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै आन्दोलन गरिरहेको छ। यसैबीच रवि लामिछानेमाथि प्रहरीले सहकारी ठगी सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको पनि आरोपमा कास्की प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कर्णाली यात्रा सुरु गरेको छ। हिन्दू राज्यसहित राजतन्त्रको माग गरी सडकमा पुगेको राप्रपाले अहिलेको व्यवस्था ठिक नभएको बताउँदै आएको छ। राप्रपाले 2062-63 पछि पालैपालो देशको बागडोर सम्हालेका काङ्ग्रेस, एमाले र माओवादीप्रति निकै कडा एक्सन लिन सक्ने चेतावनी दिँदै आएको छ। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने खबरदारी सभामा पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई लतार्ने चेतावनी दिएका छन्। सांसदको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले शनिबार संघीय राजधानी काठमाडौँमा खबरदारी सभा आयोजना गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहभागितामा आयोजित जुलुस कोणसभामा परिणत हुँदै सकिएको हो। पार्टीको बागमती उपत्यका विशेष र सम्पर्क सामान्य प्रदेश समितिको अगुवाईमा आयोजित जुलुस र सभालाई सम्बोधन गर्ने क्रममा नेताहरूले सरकार नसोची आन्दोलनका अन्य विकल्प खोज्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 100 दिनपछि माओवादी केन्द्रले राजधानीमा पहिलोपटक यस्तो सभा आयोजना गरेको छ। यसैबीच सभामा अध्यक्ष प्रचण्ड लगायतले जनताको पीडामा सरकारले काम गर्न नसकेको, भ्रष्ट र दलालहरूको संरक्षण सरकारमा लागि परिरहेकोदेखि सहकारी प्रकरणमा सरकारको रवैया ठिक नभएको समेत बताएका थिए। यसैबीच सरकार ढाल्न खोजेको भन्ने भ्रम नपाल्नु पनि पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले बन्दुक बिर्स्यौं तागत हराएको छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले चेतावनी समेत दिएका हुन्। एसपीपी सम्झौताको जवाब दियो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका नेताहरूले पुष्पकमल दाहाल प्रचण्डसँग केपी शर्मा ओलीसँग जवाब मागेका छन्। यता भने दर्शक महानुभावहरू, अभद्र व्यवहार भए सडकमै घिसारेर जवाफ माग्ने चेतावनी दिएका छन्। माओवादीले सुरुमा सरकारसँग भद्र प्रश्न गर्ने र नदिए सडकमै घिसार्ने समेतको चेतावनी दिएको छ। अध्यक्ष प्रचण्डले भने, तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ, जे गरे पनि हुन्छ भन्ने लाग्छ, जवाब दिनु पर्दैन भन्ने लाग्छ। सांसदको रोस्टममा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। प्रचण्डले भने, धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब, पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। जनताको दुःखमा सरकार गम्भीर बन्न नसकेको माओवादी केन्द्रले बताएका हुन्। यता अध्यादेश कुलमान घिसिङ र उपसभामुखको पछाडि सरकार लागेको समेत माओवादी केन्द्रका अध्यक्षले बताएका थिए। प्रचण्डले सरकार अध्यादेश ल्याउन, दल विभाजन गर्न, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन लागि परिरहेको दावी गरेका थिए। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको अविलम्ब रिहाईको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको बैठकले पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गरेको छ। शनिबार बसेको केन्द्रीय समितिको बैठकले रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको काममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसैबीच बैठकका निर्णयहरू सुनाउँदै पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ। यसैबीच राजनीतिक प्रतिशोध, भ्रष्टाचार र व्यथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ताको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने निर्णय गरेको छ। यसैबीच आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने, राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकतामा समिति गठन गर्ने, साथै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने, आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धी समिति संस्थालाई दिने बताएको छ। स्थानीय तह उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएको हो। पार्टीले विषम परिस्थितिवश स्थगित गरेको जिल्ला भेलाहरू सङ्गठित र पार्टी गतिविधि सुचारू गर्ने समेत निर्णय गरेको हो।
दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको प्रस्ताव अस्वीकार गर्दै धरहरा सञ्चालनको जिम्मा केपी शर्मा ओलीले फेरि निजी कम्पनीलाई पोस्ने खुलासा भएको छ। धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा अब काठमाडौँ महानगरपालिकाले नपाउने भएको छ। सङ्घीय सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई दिने भएपछि महानगरपालिकाले सञ्चालन र व्यवस्थापनको जिम्मा नपाउने भएको हो। सहरी विकास मन्त्रालयले टेन्डरबाट कुनै निजी कम्पनीलाई दिने गरी धरहरा सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधिको मस्यौदा बनाइसकेको छ। उक्त मस्यौदा मन्त्री परिषदमा लगिएको मन्त्रालयका सचिव मणिराम गोलले जानकारी गराएका छन्। उनका अनुसार मस्यौदामा धरहराको जिम्मा मन्त्रालय माताहतको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले लिने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले टेन्डर आह्वान गरी 20 या 25 वर्षका लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा कुनै निजी कम्पनीलाई दिनेछ। धरहरा सञ्चालन हुनु अघि नै यसको सञ्चालन र व्यवस्थापनको जिम्मा लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चासो राख्दै आएका छन्। धरहराको व्यवस्थापनको जिम्मा लिन महानगरपालिकाले सरकारसँग पटक पटक आग्रह गरेको थियो। धरहरा सञ्चालन हुनु अघि नै महानगरपालिकाले धरहराको बेसमेन्टमा निशुल्क पार्किङ समेत घोषणा गरेको थियो। यी विषयमा महानगरपालिका र मन्त्रालयबीच विवाद चर्किएको थियो। धरहरा काठमाडौँ महानगरपालिकाभित्र पर्ने भएकाले यसको सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्ने महानगरको भनाइ छ। संविधान दिवसको दिन पारेर गत असोज 3बाट सर्वसाधारणलाई निशुल्क चढ्न पाउने गरी धरहरा खुलाइएको छ। अहिले यसको सञ्चालन र व्यवस्थापन मन्त्रालय मातहतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइले गर्दै आएको छ। यसैबीच इकाइ प्रमुख प्रकाश अर्यालका अनुसार अहिले दुई दिनमा 2000 देखि 2200 व्यक्तिले धरहरा चढ्ने गरेका छन्। 72 सालको भूकम्पबाट भत्किएको मेरो धरहरा मै बनाउँछु भन्ने नारासहित 2075 पुस 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको शिलान्यास गरेका थिए। धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीले ठेक्का पाएको थियो। धरहराको उद्घाटन प्रधानमन्त्री ओलीले 3 वर्ष अघिल्लो कार्यकालमै गरेका थिए। निर्माणको काम नसकिँदै ओलीले 2078 वैशाख 11 गते हतार हतार धरहराको उद्घाटन गरेका थिए। दर्शक महानुभावहरू, के यो व्यापारी बिचौलिया पोस्ने खेल हो त? तपाईँहरूलाई के लाग्छ? या सङ्घीय सरकारले राम्रै काम गरेको छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रलाई नदिएर तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता किर्तिपुरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीले लिएको जग्गा दान होइन, यो सिधा सिधा घुस हो भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले किर्तिपुरमा मौन प्रदर्शन गर्दै यस्तो बताएको हो। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको भन्दै हिजो काठमाडौँको किर्तिपुरमा प्रदर्शन गरिएको हो। प्रदर्शनपछि बोल्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रासपा आफैमा आन्दोलन भएको बताएका छन्। उनले भने प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। उनले प्रधानमन्त्री ओलीले पार्टीको नाममा व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिएको नभई सिधै घुस लिएको दावी गरेका छन्। उनले भने नेकपा एमाले 10 रोपनी 14 आना जग्गा दान लिएको छ, जोसँग सरकारवादी भएर ललिता निवास काण्डमा मुद्दा चलाइराखिएको छ। 9 अर्ब बिगो भराउनु पर्ने मुद्दा छ। त्यही व्यक्तिसँग 100 करोडको जग्गा दान लिने निर्णय गरिएको छ। त्यो दान होइन, घुस हो। एक ठाउँमा सरकारको जग्गा दोहन गर्ने, अर्को ठाउँमा दिने, यो चाहिँ सङ्गठित अपराध हो, सङ्गठित ठगी हो। यो एउटा केसमा मात्रै भएको छैन, गिरिबन्धु टी स्टेटमा पनि सङ्गठित अपराध भएको छ। उनले ठुला दलले सङ्गठित ठगी गरेकै कारणले देश अगाडि बढ्न नसकेको पनि जिकिर गरेका हुन्। दर्शकबिन, यता भने विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टोली टिमको घोषणा भएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय क्रिकेटका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपालले अमेरिका र स्कटल्यान्डसँग यो सिरिज खेल्दैछ। नेपाली टोली क्यानाडामा भएको एक दिवसीय सिरिजपछि अमेरिका पुगेको हो। अमेरिकामा हुने उक्त सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो। रोहित पौडेलको कप्तानीमा चयन गरिएको यो टोलीमा अनुभवी र प्रभावशाली खेलाडीहरूको समावेश गरिएको छ। अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिजमा सन्दीप लामिछाने पनि खेल्नेछन्। उनी अमेरिका विरुद्धको टी20मा खेल्न पाएका थिएनन्। क्यानले कप्तान रोहित पौडेलको नेतृत्वमा घोषित 15 सदस्यीय टोलीमा ओपनर कुशल भुर्तेल, अनुभवी विकेट किपर ब्याटर आसिफ शेख र अलराउन्डर दिपेन्द्र सिंह एरी रहेका छन्। ओपनर र मध्यक्रममा कुशल मल्ल, आरिफ शेख, अनिल शाह, भीम सार्की लगायतका खेलाडीले ब्याटिङको जिम्मेवारी सम्हाल्नेछन्। बलिङतर्फ सन्दीप लामिछानेको नेतृत्वमा स्पिन आक्रमण सम्हाल्ने जिम्मेवारीमा ललित राजवंशी, कुशल मल्ल र अन्य बलरहरू छन्। मध्यम र तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी र गुलसन झाको उपस्थिति टिमको बलिङ आक्रमणलाई बलियो बनाउने बताइएको छ। वैकल्पिक खेलाडीहरूको रूपमा सागर ढकाल र देव खनाललाई राखिएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले पहिलो खेल आइतबार अमेरिका विरुद्ध खेल्नेछ। घरेलु मैदानको फाइदा उठाउँदै अमेरिका पहिलो खेलमा नेपालको लागि चुनौतीपूर्ण प्रतिद्वन्द्वी बन्ने अनुमान गरिएको छ। लिग 2 को तालिकामा नेपालले अहिलेसम्म 3 अङ्क बनाएर आफूलाई 7औं स्थानमा राखेको छ। दर्शक महानुभावहरू, यता भने आजको जुलुसले माओवादीको ओह्रालो यात्राको श्रृङ्खला प्रश्न थप देखिएको नेकपा एमालेका नेता रिजालले बताएका छन्। नेकपा एमालेका नेता तथा केन्द्रीय सदस्य विष्णु रिजालले नेकपा माओवादी केन्द्रको ओह्रालो यात्रा अब कसैले रोक्न नसक्ने टिप्पणी गरेका छन्। शनिबार सरकार विरुद्ध माओवादीले काठमाडौँमा खबरदारी सभाको आयोजना गरेको छ। माओवादीको विरोध प्रदर्शन जारी रहँदै उनले आन्दोलनप्रति टिप्पणी गर्दै आजको प्रदर्शनले माओवादीको ओह्रालो यात्राको श्रृङ्खला नरोकिने कुरा प्रष्ट भएको बताएका हुन्। उनले भनेका छन्, सहरी जनविद्रोह पनि देखिएकै हो। 2070 को निर्वाचनमा शर्मनाक पराजयपछिको अदृश्य धाँधलीका विरुद्धको आन्दोलन पनि देखिएकै हो। आजको जनप्रदर्शन पनि देखियो। आजको जुलुसबाट थप प्रष्ट भएको छ, माओवादी केन्द्रको ओह्रालो यात्रा श्रृङ्खला यही रोकिनेवाला छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसै यता भने नेकपा माओवादी केन्द्रका नेता झम्टी झम्टी प्रतिनिधि सभा विघटन गर्न खोज्ने केपी शर्मा ओलीले आज पार्टी फुटाउनको लागि अनेक हरकत गरिरहेको अग्निप्रसाद सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका अग्निप्रसाद सापकोटाले वर्तमान सरकार दलाल बिचौलियाले बनाएको पनि पुष्टि भएको आरोप लगाएका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै सापकोटाले अहिले देशमा पनि पहिलो र दोस्रो ठूलो दलबाट बनेको सरकार अरू कसैले बनाइदिएको सरकार भएको पुष्टि भएको उनले आरोप लगाएका हुन्। फरक प्रसङ्गमा पूर्व सभामुख समेत रहेका सापकोटाले ठूला ठूला दलहरू नेपाललाई भ्रष्टाचारीको दलदलमा फसाएर देशको अस्तित्व मेट्न लागि परिरहेको आरोप लगाएका छन्। भ्रष्टाचार भनेको कुनै पैसाको कुरा होइन, भ्रष्टाचार भनेको राष्ट्रिय सुरक्षा हो, राष्ट्रियता हो। भ्रष्टाचारले आक्रान्त हुँदै राष्ट्रलाई कमजोर पार्दै अहिले हाम्रो महान गौरवशाली मातृभूमि नेपालीलाई भ्रष्टाचारको दलदलमा केपी शर्मा ओलीले फसाइराखेका छन्, अग्निप्रसाद सापकोटाले बताएका छन्। उनले आवश्यक परेको खण्डमा माओवादीले सधैँ विपदको भुमारीबाट देशलाई बचाउन लागि परिरहेको बताउँदै अहिले सरकारलाई काठमाडौँबाट खबरदारी गर्न चेतावनी दिएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने इरानले गरेको आक्रमणको बदला स्वरूप इजरायलले आक्रमण सुरु गरेपछि अब फेरि विश्वयुद्ध त हुने होइन भनेर आकलन गरिएको छ। इजरायलले इरानमाथि आक्रमण सुरु गरेको छ। इजरायली सेनाले अक्टोबर 1 मा इरानले गरेको आक्रमणको बदला स्वरूप इरान विरुद्ध आक्रमण सुरु गरेको जानकारी दिएको छ। इजरायली सेनाले इरानको सैनिक अड्डाहरूमा निशाना बनाउने जानकारी दिएको छ। सेनाका प्रवक्ताले इजरायल इरान विरुद्ध आक्रमण सुरु गरेको जानकारी दिँदै आफ्नो देशको रक्षा गर्न जुनसुकै कदम पनि चाल्ने चेतावनी दिएका छन्। यसैबीच इजरायलले आक्रमण सुरु गरेको जानकारी दिएसँगै इरानले आफ्नो एयर स्पेस बन्द गरेको बताइएको छ भने इरान कैयौं ठाउँमा विस्फोटको आवाज आएको मिडिया रिपोर्टले उल्लेख गरेका छन्। त्यस्तै अमेरिकाले भने इजरायलको इरानमाथिको आक्रमणबारे टिप्पणी गर्दै आफूहरू यस आक्रमणमा सहभागी नभएको स्पष्ट पारेको छ। दर्शक महानुभावहरू, अक्टोबर 1 मा इरानले हिजबुल्लाहका नेता हसन नसरल्लाहको हत्या गरेको आरोपमा इजरायलमाथि 200 भन्दा बढी मिसाइल आक्रमण गरेको थियो। सो मिसाइल आक्रमणलाई इजरायलले लगभग असफल समेत भनेको थियो। यता भने दर्शक महानुभावहरू, इजरायलमाथि थप आक्रमण नगर्न इरानलाई अमेरिकाले चेतावनी दिएको छ। अमेरिकाले हिंसाको चक्र अन्त्य गर्न शनिबार इजरायलले गरेको क्षेप्यास्त्र आक्रमणको बदलामा इरानलाई इजरायलमाथि थप आक्रमण नगर्न चेतावनी दिएको छ। हामी इरानलाई इजरायलमाथि आक्रमण नगर्न आग्रह गर्दछौँ ताकि द्वन्द्व यो चक्र थप वृद्धि नगरी अन्त्य गर्न सकियोस्, अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता सिन साभेटले पत्रकारहरूलाई भनेका हुन्। इजरायली सेनाले शनिबार इरान विरुद्ध सैन्य आधार र मिसाइल उत्पन्न केन्द्र लगायत अन्य क्षेत्रहरूमा आक्रमण गरेको छ। उनीहरूको प्रतिक्रिया आत्मरक्षाको अभ्यास थियो र इजरायलले जनसङ्ख्या भएका देशहरूलाई असर नगर्ने गरी केवल सैन्य लक्षित केन्द्रीय आक्रमण गरेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने जनमत र नेपाली काङ्ग्रेस कार्यकर्ताहरू बीच प्रहरी कार्यालयमै झडप भएको छ। पूर्व मन्त्रीको गाडी तोडफोड भएको छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा सांसद दलका नेता सीके गुप्तामाथि प्रहरी कार्यालय अगाडि काङ्ग्रेस कार्यकर्ताहरूले हातपात गरेका छन्। यसैबीच इलाका प्रहरी कार्यालय लुम्बिनीको प्रणाङ्गमा शनिबार पुगेका उनीहरूलाई काङ्ग्रेस निकट युवाहरूको समूहले हातपात गरेका हुन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित इलाका प्रहरी कार्यालय अगाडि दुई समूहको विवादमा पुगेको गुप्तामाथि युवाहरूको समूहले हातपात गरेको हो। हातपातपछि आफूलाई असुरक्षित महसुस गर्दै प्रहरी कार्यालयभित्रै 1.5 घण्टादेखि बस्दै आएको उनले जानकारी दिएका छन्। उनले काङ्ग्रेसका नेता फकुरुद्दिन खानको भतिज एजान खान, बचन खान सहितको समूहले आक्रमण गरेको गुप्ताले बताएका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीका इन्चार्ज प्रहरी निरीक्षक दीपक मगरातीका अनुसार दुई समूह बीच उत्पन्न विवाद बीच सांसद गुप्ता आफ्नो कार्यालयतर्फ आउँदै गर्दा बाटोमा हातपात भएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने इन्सपेक्टर बिनु साई प्रकरणमा नयाँ ट्विस्ट देखिएको छ। त्यही गिरोहद्वारा दरबार मार्गमा पहिले हनी ट्र्याप भएको देखिएको छ, त्यसपछि मिसन भैँसी पार्टी भएको समेत खुलासा भएको छ। प्रहरी आचरण विपरीत एक घर जग्गा कारोबारीलाई हनी ट्र्याप प्रकरणमा फसाउन खोजिएकी प्रहरी निरीक्षक इन्सपेक्टर बिनु साई अहिले फरार छिन्। अहिले उक्त प्रकरणमा अन्य प्रतिवादीलाई पक्राउ गरी जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। उनीहरूको बयानका आधारमा सोही गिरोहको संलग्नतामा भैँसी पार्टीभन्दा पहिल्यै दरबार मार्गमा अर्कै त्यस्तै घटना भएको खुलासा भएको छ। इन्सपेक्टर साई ललितपुर स्थित प्रहरी प्रभाग भैँसी पार्टीमा कार्यरत रहँदा कार्यक्षेत्रभन्दा बाहिरको घटनामा अस्वाभाविक रूपले चासो राख्दै अनुचित लेनदेन समेत गरेपछि उनी जिम्मेवारीबाट हटाइएका थिइन्। उनले सुनसरीको इटहरीमा भएको घटनामा आधारित भई राई थरका घर जग्गा कारोबारीलाई महिलासँग सम्बन्धित घटनामा फसाउने योजना बनाएकी थिइन्। तर अनुसन्धानका क्रममा उनको भूमिका संदिग्ध देखिएपछि घटनाले अर्कै मोड लिएको छ। उनी स्वयं अनुसन्धानको दायरामा तानिएकी छिन्। उनका विरुद्ध पक्राउ पर्ची जारी भइसकेको छ, तर पक्राउ परेकी छैनन्। बरु पक्राउ परेका प्रतिवादीहरूको बयानका आधारमा एसपी कमल थापासँग उक्त गिरोहको पुरानो सम्बन्ध र विभिन्न गतिविधिमा भएको संलग्नताको खुलासा भइरहेको केन्द्रीय प्रहरीले समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, इन्सपेक्टर विनोद साई प्रकरणमा नयाँ ट्विस्ट पैदा भएसँगै त्यही गिरोहद्वारा दरबार मार्गमा पहिले हनी ट्र्याप भएको छ, त्यसपछि मात्रै मिसन भैँसी पार्टीमा उनी पक्राउ पर्न सफल भएकी छिन्। अर्थात् दर्शक महानुभावहरू, उनीको संलग्नता भएको खुलासा भएको थियो। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस नेकपा एमाले लोकतन्त्र मर्न दिँदैनन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले लोकतन्त्र मर्न नदिने बताएका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले यस्तो बताएका छन्। उनले अहिलेको सरकार नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर बनाएको उल्लेख गर्दै काङ्ग्रेस र नेकपा एमाले नेपालको राजनीतिक सामाजिक इतिहास वर्तमानका कुरामा अग्रणी रहेको बताउँदै प्रधानमन्त्री ओलीले सामाजिक र राजनीतिक परिवर्तनमा नेकपा एमाले र काङ्ग्रेसले असाधारण योगदान गरेको बताएका छन्। उनले लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको दावी गर्दै उनले राजनीतिक दल नहुँदासम्म जनता नेसन भइराखेको नहुने बताएका छन्। उनले भने अहिलेको सरकार नेकपा एमाले काङ्ग्रेस र नेपाली काङ्ग्रेस यी दुईवटा नेपाली राजनीतिक सामाजिक र यस इतिहासमा परिवर्तनका कुराहरूमा योगदानका कुराहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुरामा यी दुई पार्टी सधैँ अग्रणी स्थानमा रहेका छन्। त्यसैले काङ्ग्रेस एमाले लोकतन्त्र मर्न दिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिँदै केपी शर्मा ओलीले भनेको सबै मान्नु, म अहिले गठबन्धन फेर्ने मुडमा छैन भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल काङ्ग्रेस एमालेको सहकार्य नतोडिने बताएका छन्। सरकारमा सहभागी पार्टीका सबै मन्त्रीहरूलाई हिजो बोलाएर निर्देशन दिने क्रममा आफू अहिलेको गठबन्धनकै पक्षमा भएको भन्दै सहमति पालनामा इमान्दारिता देखाउनुमा पर्नेमा जोड दिएका छन्। देउवाको निर्देशन पाएका एक मन्त्रीले नेपाल.कमलाई भने जानकारी अनुसार काङ्ग्रेस तत्काल अहिलेको गठबन्धन फेर्ने पक्षमा छैन। देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा र निर्देशन इमान्दारीका साथ पालना गर्न ती मन्त्रीहरूलाई निर्देशन दिएका थिए। देउवाको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने, सभापतिज्यूले अहिले सरकार फेरिने, काङ्ग्रेसले एमालेसँगको सहकार्य तोड्न लागेको छ भनेर हल्ला चलाएको छ। यसमा कुनै सत्यता छैन। यस्तो हल्लाको पछाडि लाग्दा सरकारको प्रभावकारितामा असर पर्दछ। त्यही भएर ढुक्क भएर काम गर्नु, यो सरकार दायाँ बायाँ हुँदैन। मैले गठबन्धन तोड्ने सोचेकै छैन। केपी ओलीले जे भन्छन् त्यो कुरो मान्नु, देउवाले आदेश दिएका थिए। पछिल्लो समय सरकार ढाल्ने बलले हल्ला चलाइरहेको बेला सभापति देउवाले तत्काल आफूले त्यस्तो कुरा नसोचेको भन्दै दुई दलबीच भएको सहमति कार्यान्वयन हुने दोहोऱ्याएका छन्। दर्शकबिन यता दाङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, 3 यात्रुको अवस्था गम्भीर रहेको छ। सल्यानको कोइलाबाट तुलसीपुरतर्फ आइरहेको रा 1 ज 822 नम्बरको जीप दाङको तुलसीपुर 3 7 तलेमा आज बिहान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा दशी शरण गाउँपालिका 4 बैबाङका 22 वर्षीय हरि राममणि बुढा मगर र सल्यानको कपुरकोट गाउँपालिका 6 का 19 वर्षीय सुरेश खड्काको मृत्यु भएको जानकारी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार दुवैजनाको राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जीप सडकबाट करिब 300 मिटर तल खसेको थियो। जीपमा 5 जना सवार थिए, अन्य 3 जना गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यता भने ई रिक्साको ब्याट्री चार्ज गर्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। झापामा ई रिक्साको ब्याट्री चार्ज गर्ने क्रममा करेन्ट लागेर भद्रपुरका एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा भद्रपुर नगरपालिका 5 देवी बस्तीका शम्भु सहनही रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार शुक्रबार दिउँसो 1 बजेको समयमा आफ्नै घरमा सिटी सफारीको ब्याट्री चार्ज गर्ने क्रममा सहनी करेन्ट लागेर गम्भीर घाइते भएका थिए। घाइते उनलाई तत्काल उपचारका लागि मेची प्रादेशिक अस्पताल पठाइएको थियो। त्यहाँ उपचार सम्भव नभएर थप उपचारका लागि ओम साई प्राथिबार हस्पिटल लगिएको र उनको गए राति 10 बजे उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने कञ्चनपुरमा दम्पति हत्या प्रकरणमा 3 जना पक्राउ परेका छन्। शुक्रबार कञ्चनपुरको लालझाडीमा दम्पति मृत अवस्थामा भेटिएको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। लालझाडी गाउँपालिका 1 बिनबारीका स्थायी बडायक दम्पति रमेश रामेश्वर बडायक र कमला बडायकको धारिलो हतियार प्रहार गरी हत्या गरिएको विषयमा अनुसन्धान जारी नै रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका डीएसपी मोहन बहादुर सिंहले जानकारी दिएका छन्। उनका अनुसार सो घटनामा संलग्न रहेको आशंकामा 3 जनालाई नियन्त्रण लिएको छ। मृत भेटिएका दम्पतिको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएको छ। घटनाको विस्तृत अनुसन्धान गर्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको पनि नाम भने खुलाइएको छ। घटनाको सूक्ष्म अनुसन्धान गर्न तालिम प्राप्त कुकुरसहित प्रहरी टोली परिचालन गरिएको छ। शुक्रबार बिहान रामेश्वर बडायक घरको आँगन र कमला घरभित्रै ओछ्यानमा मृत अवस्थामा फेला परेका थिए। बिहिबार राति उनीहरूको हत्या गरिएको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता उमेश राज जोशीले बिनबारीका 46 वर्षीय उमेश बडायक र 43 वर्षीय उनकी श्रीमती कमला बडायकको प्रारम्भिक घटनाको विवरण हेर्दा हत्या नै गरिएको खुल्न आएको उनले बताएका थिए। दर्शकबिन यताभरि भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 को बारेमा लुम्बिनी प्रदेशमा अन्तर्क्रिया गरिएको छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको योजनामा शनिबार भैरामा अन्तर्क्रिया गरिएको हो। सो अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भ्रष्टाचार शून्यमा झार्न नेतृत्व तहमा रहिरहेकोले पारदर्शी व्यवहार देखाउनु पर्ने बताएका छन्। यसैबीच उनले ओडा तहमा हुने भ्रष्टाचारका उजुरीलाई समेत हेर्ने गरी प्रमुख जिल्ला अधिकारीलाई अधिकार सम्पन्न बनाइनुपर्ने समेत बताएका छन्। यसैबीच अख्तियारको प्रतिनिधिको रूपमा सिडिओ हुन्थ्यो, त्यो व्यवस्था कायम गर्न जरुरी छ, किनकि तल ओडामा नै हुने अनियमितताहरूलाई पनि हेर्न जरुरी छ। उनले भने सुशासनको क्षेत्रमा हामी पारदर्शी बनाऔँ, हामी सबै पारदर्शी बन्यौँ भने मलाई लाग्छ यो भ्रष्टाचार आफै न्यूनीकरण भएर जान्छ। तपाईँले नखाने, मैले नखाने, अर्काले नखाने हो भने यसै सकिन्छ त। त्यो भएकाले यो सवालमा हामी सबै गम्भीर बन्नुपर्ने उनले बताएका छन्। लुम्बिनी प्रदेशमा सुशासन कायम गर्न प्रदेश सरकारले रणनीतिक योजना बनाउने कामलाई अन्तिम चरणमा पुर्याएको समेत उनले जानकारी दिएका छन्। भ्रष्टाचारलाई शून्यमा झार्ने गरी सुशासन कायम गर्न प्रदेश सरकारले 5 वर्षीय रणनीतिक योजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको पनि उनले बताएका हुन्।
दर्शक महानुभावहरू, यतै यसैबीच यता बागमती प्रदेशमा विपदजन्य घटनामा 3 अर्ब 44 करोड रुपियाँ मूल्य बराबरको क्षति भएको छ। बागमती प्रदेशमा बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपदबाट चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा काठमाडौँ उपत्यका बाहेक 10 जिल्लामा 191 जनाको ज्यान गएको छ भने सबैभन्दा बढी क्षति अघिल्लो महिना असोज 10, 11 र 12 गतेको वर्षाका कारण आएको बाढी र पहिरोले डुबानमा परी भएको जानकारी प्राप्त भएको छ। यो विपदमा 177 जनाको मृत्यु भएको छ भने बागमती प्रदेश प्रहरी कार्यालयले हेटौडा मकवानपुरले यस्तो जानकारी दिएको हो। बागमती प्रदेश प्रहरी कार्यालय मकवानपुर हेटौडा प्रवक्ता प्रहरी उपरीक्षक दुर्गराज रेग्मीका अनुसार चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि असोजसम्ममा पहिरोबाट 157 जना, बाढीले बगाएर 11 जना र डुबेर 9 जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। यसैबीच यस्तै यही आश्विनमा करेन्ट लागेर 8 जना, चट्याङ लागेर 4 जना र आगलागी तथा जनवारको आक्रमणबाट 1 जनाको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै विपदबाट ती जिल्लामा 9778 पंक्षी र 516 चौपैया मरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनलाई हातमा लियो र कानुनी शासनको धज्जी उडाएको नेकपा एमाले आरोप लगाएको छ। रवि लामिछाने होस् चाहे जो कुसी जोसुकै भए पनि भ्रष्टाचार गरेको भए नछाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सांसद तथा प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतलाई प्रभावित पार्ने काम गरिरहेको बताएका हुन्। सांसदको चौथो ठूलो दल रासोपाले कानुनलाई हातमा लिएर कानुनी शासनको धज्जी उडाउने काम गरिरहेको छ। प्रमुख सचेतक बर्तौलाले भने रासोपाको हुलजत स्वीकार्य छैन र हुँदैन। जो कोही पनि अनुसन्धानको दायरामा आउन सक्ने चर्चा गर्दै रासोपाले कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हेक्का राख्नुपर्ने बर्तौलाले बताएका छन्। यसैबीच रासोपाले अनुसन्धानमा सघाउनु पर्ने उनले जोड दिएका छन्। यसैबीच राजनीतिक प्रतिशोधमा रवि लामिछानेलाई नसमातिएको समेत उनको टिप्पणी रहेको थियो। आम जनताको अनुसन्धान कानुन बमोजिम हुने तर रवि लामिछानेले जोडिएको विषय कसरी राजनीतिक तथा अराजनीतिक तथा प्रतिशोध हुन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्।